अहिले चाहिँ हामी हाम्रो बाह्र क्षेत्र नगरपालिकामा चाहिँ हामी बिट नेपालका सञ्चालिका नुमा लिम्बू सञ्चालक यो नगरपालिकामा आएको छौँ र अहिले चाहिँ हामीले मेयरलाई भेटेनौँ, यहाँको मेयरलाई र उपमेयरलाई चाहिँ हामीले भेट्यौँ। अब मेयरले पनि टाइम चाहिँ दिनुहुने अरे, तर अब हामीलाई पनि अति नै ढिलो भइसक्यो नि त, त्यही भएर उपमेयरलाई नै हामीले भेटेर चाहिँ हामी जाने क्रममा चाहिँ उहाँले मायाको चिनो भनेर चाहिँ एउटा डायरी दिनुभएको छ। र नुमाजी, तपाईँलाई कस्तो लागिरहेछ यो उहाँले बाह्र क्षेत्रको नन्दकुमारी सुनुवार उपमेयरले तपाईँलाई मायाको चिन्ह दिनुभयो, कस्तो लागिरहेछ त?
एकदमै ह्याप्पी, खुसी। सबैभन्दा सर्वप्रथम त पहिला उहाँलाई मेरो व्यक्तिगत होइन संस्थागत तर्फबाट मुरी मुरी धन्यवाद। यो किसिमको न्यानो माया मलाई चिनो दिनुभएर यहाँनिर चाहिँ मेरो जीवन कहानी लेख्ने केही कला सिपहरू गर्ने भनेर चाहिँ दिनुभएको छ। म यहाँनिर यसरी लेखेर पछिसम्म राख्छु चिनोको रूपमा।
अनि अघिसम्म तपाईँको सिरियस फेस देखिरहेको छ, जब उपमेयरले हजुरलाई यो मायाको चिन्ह दिनु भएपछि त एकदम ह्याप्पी हुनुहुन्छ त।
यस्तो हो, अब हिजोसम्म कति कुराहरूले एकदम दिमाग खेलाइरहेको थियो होइन। मलाई अब यहाँ पहिलोचोटि सुनसरी जिल्लाको बाह्र क्षेत्रको चकरघटीको नगरपालिकामा चाहिँ कस्तो होला, कुन किसिमको होला होइन, कसरी पुग्ने, समन्वय कसरी गर्ने भन्ने कुरा थियो। अनि त्यही भएर एकदमै निराश फेसहरू भएर आएको थियो भने अहिले चाहिँ उहाँसँग भेट्दा, उहाँसँग मनको कुराहरू राख्दाखेरि चाहिँ उहाँले जुन किसिमको भन्दा अझै पनि हामी कुना काप्चामा पुग्न सकेको रहेनछौँ नि त भन्ने कुराहरू फिल भयो। हामी सहरमुखी केन्द्रित भएर बसिरहेको थियौँ भने अब ग्रामीण भेगमा यसरी प्रत्येक हामी झापा मोरङ सुनसरीको नगरपालिका, स्पेसली नगरपालिका नछुटाउने अनि त्यसपछि गाउँपालिका जान सक्ने ठाउँहरूमा जाने भन्ने कुराहरू हामीले हाम्रो संस्थाले, म लगायत हाम्रो टिमले सोचेको छौँ त। अनि त्यो किसिमले आउँदा उहाँले जुन किसिमको प्रतिबद्धता जनाउँदा पहिला पनि हामीले सोचेको थियौँ तपाईँहरूको लागि, तर कोही पनि आउनु भएन भन्दाखेरि मन पोल्यो नि त होइन। अनि त्यसपछि अब आउनुभयो भने उहाँ पनि खुसी हुनुभयो, हामी पनि खुसी भयौँ। अबको दिनमा सहकार्य गर्नेदेखि लिएर होइन हरेक उयो योजनाहरूमा जोडेर अगाडि कसरी बढ्न सकिन्छ भन्दाखेरि त मन त प्रफुल्लित हुन्छ। त्यही भएर खुसी भएको, ह्याप्पी छु। र आज यहाँसम्म आउँदाखेरि मेरो मसँग आउनुहुने सबै टिम, तपाईँ लगायत सम्पूर्ण आउने टिम, मेरो समुदायको तर्फबाट, मेरो व्यक्तिगत संस्थागतबाट हाम्रो प्रमुखलाई चाहिँ हृदय धन्यवाद पनि अघि पनि भने, अहिले पनि भनेको, त्यही कारणले।
र तपाईँहरू हामी पनि छौँ है तेस्रो लिङ्गी भनेर तपाईँहरू वार्ड वार्ड होइन नगरपालिका घुमिराख्नु भएको छ नि त। कतिवटा वार्डमा नगरपालिकामा घुम्नु सक्नुभयो?
अहिलेसम्म त हामीले अब सुनसरीको केसमा चाहिँ हामीले दुईवटा उपनगरपालिका घुम्न सक्यौँ भने अब नगरपालिकामा यो पहिलोचोटिको नगरपालिका हो। अब अरू बाँकी नगरपालिका नै हामी घुम्छौँ र झापाको हामीले केही नगरपालिकाहरू गइसकेका छौँ भने मोरङको हामी प्रदेशको कार्यालयहरूमा पनि गएको छौँ भने अब मोरङ जिल्लाको नगरपालिका पनि जान बाँकी छ।
धेरै नगरपालिकाहरू गाउँपालिकाहरू होइन घुम्नेवालामा पनि हुनुहुन्छ। यो सबै नगरपालिकामा घुमिराख्दा चाहिँ तपाईँले यो चाहिँ बाह्र क्षेत्र नगरपालिकामा आउँदा चाहिँ के महसुस गर्नुभयो त?
हजुर,
अरूभन्दा डिफ्रेन्ट प्रकारको चाहिँ के लाग्यो तपाईँलाई?
मलाई स्वागत गर्नुभयो, संस्कार गर्नुभयो, यहाँको यो पनि भयो होइन, मलाई पनि गर्नुभयो होइन।
स्वागत त जहाँ पनि गरिराख्नु भएको छ नि, धरानको मेयरले पनि होइन, धरानको मेयरले पनि त
अनि आशा अपेक्षा केही मात्रामा होइन जनाउनु भयो, त्यो नै हाम्रो लागि ठुलो कुरा हो नि त। सबै कुरा पाउनुपर्छ भन्ने मात्र होइन, सबैभन्दा सम्बन्ध होइन, समन्वय, सम्मान।
सबैभन्दा धेरै सम्मान पाउनु भएको कहाँ छ?
हजुर, सुनसरी जिल्लामै हो, मलाई धरानमा पनि सम्मान गर्नुभयो होइन, यहाँ पनि सम्मान गर्नुभयो। सुनसरी जिल्लामा मलाई एकदमै राम्रो माया दिनुभएको छ, त्यही भएर सुनसरीवासीहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।